नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको नयाँ पाठ नयाँ क्लासमा। आजको भिडियोमा हामीले सिक्नेछौँ पाठ 17 मा भएको भाग 2। यदि तपाईहरुले पाठ 17 भिडियो हेर्न छुटाउनु भएको छ भने यसै च्यानलमा गएर हेर्न सक्नुहुन्छ। आजको भिडियो के विषयमा छ भन्ने कुरा तपाईले थम्बनेलबाट पनि थाहा पाइसक्नु भएको छ। त्यसैले गर्दा मैले आज यो भिडियोमा केही पनि नभनिकन आजको क्लास सुरु छिट्टै गर्न चाहन्छु, किनकि मैले तपाईहरुलाई पाठ 17 मै यो भिडियोको बारेमा सबै कुरा मैले भनिसकेको छु। त्यसैले गर्दा म अहिले यो भिडियोमा केही पनि भन्न चाहिनँ र धेरै ढिला नगरिकन आजको क्लास सुरु गरिहालौँ साथीहरू। Let's start now. म घरबाट निस्कन्छु भन्नुपर्दा I leave home. यो वाक्य पाठ 17 को अन्तिम वाक्य रहेको छ साथीहरू। यहाँनिर मैले किन राखेको छु भन्दा तपाईहरुलाई पढ्दाखेरि लगातार पढे जस्तो होला भनेर मैले यो वाक्यलाई यहाँनिर राखेको हुँ। आजको वाक्य पहिलो वाक्य रहेको छ साथीहरू, यो हेर्नुहोस्। आजको पहिलो वाक्य रहेको छ, तपाई घरबाट निस्कनुभयो, निस्केपछि म विद्यालय पुग्छु अथवा म अफिस पुग्छु भन्नुपर्दा I reach my school. यदि तपाई अफिस पुग्नुहुन्छ भने I reach my office. You're watching Nepali English Ghar YouTube channel. Let's continue. त्यसैगरी म साथीहरूलाई अभिवादन गर्छु। जस्तै तपाई अफिस वा स्कुल पुगिसकेपछि आफ्नो साथीभाइहरूलाई नमस्ते, हाई हेलो गर्नुहुन्छ। म साथीहरूलाई अभिवादन गर्छु भन्नुपर्दा I greet my friends. I greet my friends. त्यसैगरी म आफ्नो काम सुरु गर्छु। तपाई विद्यालय पुग्नुभयो भने पढाइ सुरु गर्नुहुन्छ। यदि तपाई अफिसमा पुग्नुभयो अनि अन्य कुनै अरू ठाउँमा काममा पुग्नुभयो भने म काम सुरु गर्छु भन्न खोजेको हो। म आफ्नो काम सुरु गर्छु भन्नुपर्दा I start my work. I start my work. म आफ्नो काम सुरु गर्छु। I start my work. ल अब तपाई पनि भन्नुहोस् त एकपटक, I start my work. बुझ्नुभयो त? म आफ्नो कापीमा लेख्छु। मानौ तपाई विद्यार्थी हो, तपाईले काम सुरु गर्नुभयो। तपाईले के काम सुरु गर्नुभयो त? आफ्नो कापीमा लेख्ने सुरु गर्नुभयो। जस्तै तपाईले अरू काम कुनै गर्नुहुन्छ भने त्यो काम राखेर वाक्य बनाउन सक्नुहुन्छ। म यहाँ विद्यार्थीको लागि भन्दैछु, म आफ्नो कापीमा लेख्छु। तपाई विद्यार्थी हो, त्यसैले म आफ्नो कापीमा लेख्छु भन्नुहुन्छ। I write in my notebook. I write in my notebook. म आफ्नो कापीमा लेख्छु। I write in my notebook. त्यसैगरी म शिक्षकलाई सुन्छु अथवा मैले शिक्षकले पढाउनु भएको सुन्छु भन्नुपर्दा I listen to the teacher. I listen to the teacher. म शिक्षकलाई सुन्छु। I listen to the teacher. त्यसैगरी म बैठकमा सहभागी हुन्छु। म बैठकमा सहभागी हुन्छु अथवा कुनै मिटिङमा सहभागी हुन्छु भन्नुपर्दा I attend a meeting. I attend a meeting. म बैठकमा सहभागी हुन्छु। I attend a meeting. म कम्प्युटर प्रयोग गर्छु। म कम्प्युटर प्रयोग गर्छु अथवा कम्प्युटर चलाउँछु भन्नुपर्दा I use the computer. I use the computer. म कम्प्युटर प्रयोग गर्छु। I use the computer. त्यसैगरी अर्को वाक्य रहेको छ, म इमेलहरू हेर्छु। जस्तै तपाईको इमेलमा कुनै मेसेजहरू आएको छ, कुनै डकुमेन्टहरू आएको छ भने तपाईले म इमेलहरू चेक गर्छु भन्नुपर्दा अंग्रेजीमा I check my emails. I check my emails. म इमेलहरू हेर्छु। I check my emails. त्यसैगरी म मेरा सहकर्मीहरूसँग कुरा गर्छु। म मेरा सहकर्मीहरूसँग कुरा गर्छु भन्नुपर्दा I talk with my colleagues. I talk with my colleagues. म मेरा सहकर्मीहरूसँग कुरा गर्छु। I talk with my colleagues. एकपटक तपाई पनि भन्नुहोस् त, अलि लामो वाक्य रहेको छ। I talk with my colleagues. बुझ्नुभयो त? म पानी पिउँछु। म पानी पिउँछु अथवा म पानी खान्छु भन्नुपर्दा I drink water. I drink water. म पानी पिउँछु। I drink water. त्यसैगरी अर्को छ, म मेरो दिउँसोको खाना खान्छु। म मेरो दिउँसोको खाना खान्छु भन्नुपर्दा I eat my lunch. I eat my lunch. म मेरो दिउँसोको खाना खान्छु।
I eat my lunch. Lunch भनेको दिउँसोको खाना। म हात धुन्छु। म हात धुन्छु भन्नुपर्दा I wash my hands. I wash my hands. म हात धुन्छु। I wash my hands. तपाईले खाना खाइसकेपछि भन्नुहुन्छ म अलिकति आराम गर्छु अथवा म केही छिन आराम गर्छु भन्नुहुन्छ अंग्रेजीमा I rest for a while. I rest for a while. I rest for a while. While भनेको केही छिन। त्यसैगरी म काम फेरि सुरु गर्छु। तपाईले रेस्ट गर्नुभयो, एकैछिनपछि तपाई उठेर म काम फेरि सुरु गर्छु भन्नुपर्दा I continue my work. I continue my work. म काम फेरि सुरु गर्छु। I continue my work. तपाईलाई कतै फोन गर्न मन लाग्यो, तपाई भन्नुहुन्छ म फोन गर्छु। म फोन गर्छु भन्नुपर्दा अंग्रेजीमा I make a phone call. I make a phone call. I make a phone call. म पसलबाट केही किन्छु। मानौ तपाईलाई घरमा केही सामान चाहिएको थियो, त्यसैले गर्दा तपाईले भन्नुहुन्छ म पसलबाट केही किन्छु। अंग्रेजीमा I buy something from the shop. I buy something from the shop. Buy भनेको किन्नु, समथिङ भनेको केही, फ्रम भनेको बाट, सप भनेको पसल अथवा दोकान। बुझ्नुभयो त? त्यसैगरी म साथीहरूलाई भेट्छु। म साथीहरूलाई भेट्छु भन्नुपर्दा I meet my friends. I meet my friends. म साथीहरूलाई भेट्छु। I meet my friends. म फेरि कक्षा जान्छु अथवा म फेरि अफिस जान्छु। मानौ तपाईले भर्खरै रेस्टको समयमा केही समयको लागि बाहिर जानुभएको थियो र पसलमा जानुभयो, केही सामानहरू पनि किन्नुभयो। किनिसकेपछि तपाई भन्नुहुन्छ म फेरि कक्षा जान्छु। यदि तपाई विद्यार्थी हो भने म फेरि कक्षामा जान्छु भन्नुहुन्छ। यदि तपाईले अफिसमा काम गर्नुहुन्छ, अन्य कुनै ठाउँमा काम गर्नुहुन्छ भने म फेरि अफिस जान्छु अथवा अरू अन्य कुनै ठाउँको नाम राखेर तपाईले वाक्य बनाउन सक्नुहुन्छ। I go back to class विद्यार्थीको लागि, I go back to office काम गर्नेको लागि। बुझ्नुभयो त? अफिस अथवा क्लासमा फर्किसकेपछि भन्नुहुन्छ म मेरो काम पुरा गर्छु। म मेरो काम पुरा गर्छु भन्नुपर्दा I complete my work. I complete my work. मेरो काम पुरा गर्छु। I complete my work. म रिपोर्ट लेख्छु। म रिपोर्ट लेख्छु भन्नुपर्दा I write a report. I write a report. म रिपोर्ट लेख्छु। I write a report. मलाई थकाइ लाग्छ। मानौ तपाईले धेरै काम गर्नुहुन्छ, त्यसैले मलाई थकाइ लाग्छ भन्नुहुन्छ अंग्रेजीमा I feel tired. I feel tired. मलाई थकाइ लाग्छ। I feel tired. म ताजा हावाका लागि बाहिर जान्छु अथवा म ताजा हावा खानको लागि बाहिर जान्छु भन्नुपर्दा I go outside for fresh air. I go outside for fresh air. म ताजा हावाका लागि बाहिर जान्छु। I go outside for fresh air. अझ एकपटक भन्नुहोस् त, अलि लामो वाक्य रहेको छ। I go outside for fresh air. बुझ्नुभयो त? त्यसैगरी म साथीहरूसँग खेल्छु। म साथीहरूसँग खेल्छु भन्नुपर्दा I play with my friends. I play with my friends. म साथीहरूसँग खेल्छु। I play with my friends. मानौ तपाईलाई किताब पढ्नु मन लाग्यो, त्यसैले म किताबहरू पढ्छु। म किताबहरू पढ्छु भन्नुपर्दा I read some books. I read some books. म किताबहरू पढ्छु। I read some books. म केही नयाँ कुरा सिक्छु।
मानौ तपाईले किताब पढ्दै देखेर कसैले सोध्नुहुन्छ के पढ्दैछौ, किन पढ्दैछौ भनेर। तपाईले भन्नुहुन्छ म केही नयाँ कुरा सिक्छु। अंग्रेजीमा I learn something new. I learn something new. Learn भनेको सिक्नु। त्यसैगरी म कामहरू समाप्त गर्छु। मानौ तपाईसँग धेरै कामहरू छ, त्यसैले तपाई भन्नुहुन्छ म कामहरू समाप्त गर्छु। I finish my work. अथवा यहाँ भए जस्तै I finish my task. Task भनेको पनि काम हो, वर्क भनेको पनि काम। तपाईले टास्क भन्दा पनि हुन्छ र वर्क भन्दा पनि हुन्छ। त्यसैगरी म मेरा साथीहरूलाई अलबिदा भन्छु। म मेरा साथीहरूलाई अलबिदा भन्छु भन्नुपर्दा I say goodbye to my friends. I say goodbye to my friends. म मेरा साथीहरूलाई अलबिदा भन्छु। I say goodbye to my friends. अझै एकपटक भन्छु म, तपाईहरूले पनि सँगै बोल्नु त। I say goodbye to my friends. यदि तपाई विद्यार्थी हो भने म विद्यालयबाट निस्कन्छु भन्नुपर्दा I leave school. यदि तपाई अफिसमा काम गर्नुहुन्छ भने म अफिसबाट निस्कन्छु। काम सकेर तपाई निस्कनुहुन्छ, त्यति बेला भन्नुहुन्छ I leave office. यदि तपाई विद्यार्थी हो भने I leave पछि स्कुल राख्नुहोस्। यदि तपाई अफिसमा काम गर्नुहुन्छ भने I leave पछि अफिस राख्नुहोस्। वा तपाई विद्यार्थी पनि होइन र अफिसमा पनि काम गर्नुहुन्न, अरू कुनै ठाउँमा काम गर्नुहुन्छ भने तपाईले त्यो नाम राखेर वाक्य बनाउन सक्नुहुन्छ। बुझ्नुभयो त? साथीहरू, हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। यदि तपाईहरूले पाठ 17 हेर्न छुटाउनु भएको छ भने पाठ 17लाई पनि हेर्न सक्नुहुनेछ। मैले यसै भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु पाठ 17को लिङ्क, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यदि तपाईहरूले यो भिडियोको अन्तिममा हेर्नुभयो भने त्यहाँनिर दुईटा प्लेलिस्ट आउँछ, एउटा वर्ड मिनिङको र एउटा सेन्टेन्सको। सेन्टेन्स 2 पार्ट नम्बर 2 प्लेलिस्टमा गएर तपाईले यो सबै भिडियोहरू, अरू पनि अन्य विभिन्न भिडियोहरू छन्, तपाईले हेर्न सक्नुहुन्छ। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। अब यसको पार्ट 19 पनि आउनेछ। यो भिडियोको बारेमा मैले सबै कुराहरू पार्ट 17 मा भनेको छु, तपाईहरूले पार्ट 17 मा गएर हेर्न सक्नुहुन्छ। आजको लागि यति नै साथीहरू, अर्को भिडियोमा हामी छिट्टै भेट हुनेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते।